म त बाउ आमाको सपना पुरा गर्ने हो, पढेर म त डाक्टर बनेर आउँछु। मुला यस्तो बस्नुमा ए र घरमा तेरो आमा बाउलाई भनिदिन्छु।
हान्यो हान आइज हान। कस्तो छ माल? हो
एक नम्बर।
बबाल छ माल त, बबाल छ के यार।
मलाई त यार साथी के भनौँ होइन, यो कमले भन्ने भाउले डाक्टर बनाउँछु डाक्टर बनाउँछु भनेर औडा गर्छ नि यार। घरि यस्तो भन्छ घरि उस्तो भन्छ, आमाको किचकिच जस्तै। म त यार साथी अब यो नेपाल छोडेर म हिँड्छु यार साथी, यो विदेश हिँड्छु।
किन जाने विदेश? के छ र विदेशमा त्यस्तो?
पैसै छैन नेपालमा यार, औडा गरेर आमाले उसले पढाइको टेन्सन उस्तै भएको छ।
किन छैन पैसा नेपालमा?
डाक्टर बनाउँछु डाक्टर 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 भनेर किचकिच गरेर टेन्सन भइसक्यो यार साथी।
नेपालमा पैसाको लोड छ के, लोड यार। पैसा भनेको यसमा छ, यसमा छ।
हो साथी, कस मलाई त थाहा छैन नि त।
आउन म सुरुमा के यसरी पैसा डबल हुन्छ कि।
अनि के गरौँ, त्यसको लागि के गर्नुपर्छ? पैसा कहाँबाट?
त्यसको लागि पैसाको व्यवस्था गर्नु पर्यो। घरबाट हो कि कहाँबाट साथीबाट मागेर हुन्छ, कसरी हुन्छ व्यवस्था गर्नु पर्यो। पैसा के
हो र साथी, म मेरो आमालाई हुन्छ कि कसरी हुन्छ, बाउलाई हुन्छ कसरी हुन्छ, म पैसा व्यवस्थापन गरेर गरिहाल्छु है साथी।
हुन्छ।
ल ल साथी, ल ल ल ल साथी।
शुक्रबार ढिलो किन गर्नु है? पछि भेटौँ ल।
नक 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 साथी, तेरि यार कस्तो त्यो ज्यागले हान्नु, ज्यागले हान्नु, ए तेरि साथी, हान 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 साथी, हान हान हान। ए तेरिका यार, गेममा पनि कस्तो औडा गर्छ यार यसले पनि। छ्या, हान साथी, हान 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 हान
भैँसी बिरामी भएको एक हप्ता भइसक्यो। यता छोराले फ्री फायर खेलेर बसेको छ, बाउ चुनाव भन्दै गाउँतिर डुलेर बसेको छ। ए छोरा, त्यो भर्याङमा राखेको गाँजाको पोको देख्थिस्?
हान हान हान। मैले देखाएन तपाईँको एक ठाउँमा राख्नु छैन के छैन, नाटक गरेर मलाई गेम खेल्नु दिनु।
तिमीहरूको बाउ छोराले मेरो दिमागै खाइसक्यो। घरमा काम गर्नु छैन, केही छैन, खालि छोराले यहाँ मोबाइल खेलाएर बसेको हुन्छ, बाउ चुनाव भन्दै गाउँ गाउँ डुलेर बसेको हुन्छ। तिमीहरूको खाऊ मलाई सबैजना। के छ रिसाएको?
के छ दादा नि त्यो पैसा दिनु भन्नु के छैन, के छैन?
के को लागि चाहियो पैसा?
मलाई 50,000 चाहियो, स्कुलमा फिस दिनु भनेको 50,000 चाहियो।
के को लागि चाहियो? होइन, के भन्छ?
तपाईँ दिने कि नदिने? तपाईँ दिनुहुन्छ कि नै?
मसँग छैन अहिले, कहाँबाट ल्याऊ?
त्यो बाउलाई भन्नु न, बाउलाई
तेरो बाउ चुनावको लागि गाउँ गाउँ डुलेर साँझ घरमा आउँछ,
त्यो ऋण मागेर भन्नु, ऋण मागेर। तपाईँ दिने कि नै? फेरि म फर्केर आउँदैन फेरि।
साँझ बाउ आउँछ, बाउसँग कुरा गर। यिनका खाऊ मलाई सबै, तिमीहरूका बाउ छोरा मलाई खाऊ। यिनीहरूको कटकटले मेरो दिमाग खाइसक्यो। घरमा बस्न दिँदैनन्, खान दिँदैनन्, सबै काम मैले गर्नुपर्छ। होइन, यही तिलहरीमा छ यही पनि।
किन ल्याउनु त्यसो भए? चाहियो कि मलाई? चाहियो भने त चाहियो भने चाहियो। तपाईँको यो सम्पत्तिभन्दा मेरो तपाईँको छोरो ठुलो होइन? चाहियो मलाई। खोल्नु यो तुरुन्त, खोल्नु खोल्नु। ए छिटो ल्याउनु नि, नाटक गरेर नाटक गरेर
त्यसो भए भनेको मान्दैनस् जा।
जान्छु त अनि। दाइ, मेरो दाइ, दाइ, ए तपाईँको व्यवस्था मैले सबै गरिसकेँ। दाइ माल लिएर आएको छु। ल ल ल, सबैको व्यवस्था गरिसकेँ। कहाँ हुनुहुन्छ दाइ तपाईँ? ए मिलन चोकमा? ल दाइ, ल ल ल, छिटो भेट्न आयो। ल ल ल दाइ, म आइहालेँ नि। ल ल
ल ल ल ल ल, समात्नु त यसलाई, समात्नु त, दुइटालाई समात्नु। ल ल, समातेर ल ल उ गर्नु। ल ल, हत्कडी हत्कडी लगाइहाल्नु यसलाई, हत्कडी लगाऊ। ल ल, दुइटालाई हाल्नु।
दाइ, सबै लिएर आएको छु, ट्याक्टु मिलाएर। ल दाइ है, आमाको त्यो अरे आमा कसम यार दाइ, आमा कसम, त्यही आमाको कसरी भए पनि मिलाइदिनु पऱ्यो यार दाइ। यो धरौटी राखिदिनु पऱ्यो यार,
यस्तो कहाँ हुन्छ यार? आमाको छोरा ल्याएको छ यार, पैसा भन्ने भयो यार।
प्लिज के दाइ यार, प्लिज दाइ, प्लिज प्लिज के दाइ यार, प्लिज दाइ यार, राखिदिनु पऱ्यो क्या।
यस्तो गरेर हेर्नु त, खोजेको।
होइन दाइ यार, यो आमा कसम कि आमा कसम, त्यही आमाको कसम हो दाइ, म यो लिएर आएको छु।
भयो, बाइक पछि है।
अँ दाइ, अँ दाइ, ल ल ल दाइ, के के गर्नुपर्छ ट्याक्क मलाई भन्नु होइन, तपाईँको मान्छे आउँछ नि उता।
मेरो मान्छे त्यहाँ आइरहन्छ।
अँ
यो 5000को, यो 3000को, यो 1000को।
अँ अँ हो,
यो 5000 नि त्यहाँ पुलिस समात्ला, त्यहाँ नाम नदिने है।
यो तपाईँको ढुक्काउनुहोस् अनि मेरो चाहिँ त्यहाँ है मिलाइदिनु।
त्यहाँ नाम दिने कट्टा
ए दया त्यस्तो हान्ने हुन्छ ल है त।
त्यहाँ नाम दिने है भाइ।
छिटो भनेको
ल भाइ राम्ररी चेक गर है, राम्ररी चेक गर।
जानुपर्ने थियो।
रोक भाइ,
स्कुल पढ्ने मान्छे उता यहाँ धनगढीबाट आएको सर, विद्यार्थी मान्छे हो सर।
रोक भाइ, हात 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 माथि गर त, हात माथि गर,
के छैन सर, मसित के छैन त्यस्तो।
राम्ररी गर्नु ल। जुत्तालाई तलतिर हेर्नु है, के के भेटायो
सर यो सम्बन्धी मलाई केही थाहा छैन सर। त्यो एउटा रोइला भन्ने ग्रुप छ सर, त्यहीले हो सर मलाई दिएको, 5000 दिन्छु भने सर, अरू मलाई केही थाहा छैन सर। यो
त्यो चस्माको उत्पालले हेर्नु त।
छोडिदिनु पर्छ सर, छोडिदिनु
ल हान्ने काम नगर्नु, ल ल हान्ने काम नगर्नु, ल हतगढी हालिदिइहाल्नु, ल ल हतगढी हाल्नु।
छोडिदिनु सर, म त्यसलाई बोलाउँछु सर, मलाई छोडिदिनु पर्छ सर, म त्यसलाई बोलाउँछु सर, त्यसलाई बोलाउँछु सर। मलाई केही थाहा छैन सर, 5000 दिन्छु भने सर, 5000 दिन्छु भने सर, अरू मलाई केही थाहा छैन सर। त्यसलाई म बोलाउँछु सर, त्यसलाई
ल ल ल यसलाई पछाडि पछाडि ल साइडतिर ल्याउनु त,
त्यो एउटा रोइला भन्ने ग्रुप हो सर, तिनीहरूको ठुलो ग्रुप छ सर। म हस् सर, हस् सर, म बताउँछु सर, मलाई छोडिदिनु सर, म बताउँछु सर। हस् सर, हस् सर, म बताउँछु सर।
ल ल साइडतिर ल्याउनु साइड।
सर सर हो सर, हो सर। सर मेरो नाम धीरुभाइ हो सर, म हिजो यहाँ अत्तरियाबाट आएको थिएँ सर। हिजो एउटा दाइले ल्याइदिनु भन्नुभएको सर, अब तिनको ठुलो ग्रुप छ सर, मलाई छोडिदिनु सर, मलाई छोडिदिनु, म त्यसलाई बोलाउँछु सर। हस् सर, हस् सर, छोडिदिनु सर, छोडिदिनु सर। हजुर सर, त्यो मान्छे सर त्यहीँ छ सर, त्यो कता छ, त्यो कहाँको मान्छे हो मलाई केही थाहा छैन सर।
त्यो मान्छे कता छ?
त्यसले 5000 दिन्छु भनेर मलाई माल पास गर भन्नुभएको सर, अरू मलाई केही थाहा छैन सर, छोडिदिनु पऱ्यो हजुर मलाई।
ल नम्बर छ नि, ल फोन गर्नु त, फोन गर।
सर सर छ सर, छ सर, फोन लागेन सर, फोन लागेन सर,
किन लागेन? हुन्छ है।
लाग्यो सर, लाग्यो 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 सर।
हामीलाई नभन है, पुलिस।
सर म भनिहाल्छु सर, भनिहाल्छु सर। हस् सर। अँ मेरो दाइ, अँ दाइ, अँ तपाईँको माल, अँ तपाईँको काम पुरै भइसक्यो दाइ। अँ फेरि एउटा छ दाइ, 2.5 लाखको मामला छ, अलि मलाई पनि गर्नुपर्छ तपाईँलाई पनि। ए दाइ तपाईँलाई म फसाउँला दाइ। ए दाइ कस्तो कुरा गरेर तपाईँको लागि ज्यान दिने मान्छे। अँ दाइ, अँ कहाँ हुनुहुन्छ तपाईँ? ल तुरुन्त मलाई भेट्नु पऱ्यो दाइ। एउटा अर्को केटो छ, यो केटो मलाई भेट्या छ। ए दाइ खत्तम भने त्यो त त्यो 2.5 लाखको मामला छ दाइ। अँ ल दाइ, ल ल ल हुन्छ दाइ, ल ल ल आउँछ।
नमस्कार गरेको छ, के गर्ने भने अब छोरो बनाउँछु भनेको छु, अब यो दुःख त गर्नै पऱ्यो। के गर्नु, कोरोना गरेपछि छोरो कसरी नगर्नु भने के गर्नु? एकछिन जाउँ, यो भाइ जितेर जस्तो छ वडाध्यक्षलाई। ओ बुढी, किन लागि हेर त हेर, त्यो कहाँनिर गहना
नुहाउँदाखेरि राखेको छु र बाकसमा राखेको छु।
भएको एउटै त्यो तिलहरी थियो, त्यो पनि किन बाक्समा राखेको त? लगाउने नि त यो। अब बुढो ओढाउँदैछ, छोरा डक्टर भइसक्यो त, अनि कानमा लगाउली, नाकमा लगाउली, 5 तलाको घरमा बसाउली, त्यो राखेर हुन्छ त त्यसरी त्यहाँ त्यो लगाउने हो। कुरो बुझ्यौ नि?
हुन्छ।
ल अब दिनभरि अब घर दैलो कार्यक्रममा गयो, थाकेर आएको छु, खाना खाना पनि खाएको छैन, जाउँ खाना पसिदेऊ।
गनाउने भइसकेछ। त्यो कमलेको छोरो धीरजे पढाइ लेखाइमा राम्रो थियो, डाक्टरै बनाउँछु भन्थ्यो, आफू बेचेर भने डाक्टर बनाउँछु भन्थ्यो। बिचरा साथीको सङ्गतले नराम्रो हिसाबले फसेछ। हामीले पनि विश्वासै गरेका थियौँ। अब त्यसकी आमा रोएर मर्ने बेला भइसक्यो। त्यसकी आमाको अनुहार हेरेर भए पनि एकचोटि सिडिओ साहबलाई फोन गरिदिनै पर्यो। तिनीहरूकै भोटले जितियो, अब मेरै विपक्षमा वडाध्यक्ष हुन्छु भन्दै गाउँघरमा घर दैलो कार्यक्रम गर्दै दौडिरहेछ। एकचोटि भयो भने फोन गरिदिनै पर्यो। खै फोन ल्याउ त।
लु सर।
हेलो सिडिओ साहब नमस्कार। हजुर नमस्कार, म 2 नम्बर वडाको वडा अध्यक्ष बोलेको हजुर। आरामै हुनुहुन्छ? चिया नास्ता भयो हजुर? बिहान बिहानै सम्झ्यो हजुर। यो मेरै भाइ भतिज नाता पर्ने साथीको सङ्गतमा लागेर नराम्रो हिसाबले फसेछ हजुर। हजुर बाबुआमाको सपना डक्टरै बनाउँछु भन्दै थियो, आफू बेचिएर भयो नि डक्टर बनाउँछु भन्थ्यो, नराम्रो हिसाबले फसेछ हजुर। एकचोटि त्यसलाई सुध्रिने मौका दिनु पर्यो हजुर।
हेलो हजुर हजुर नमस्ते।
मैले यो आग्रह गरेँ, अनुरोध गरेँ हजुर।
हेलो एउटा ज्यू बिजी हुनुहुन्छ, मिटिङमा हुनुहुन्छ।
हस् हजुर, जसरी भयो भने एकचोटि सुध्रिने मौका दिनु पर्यो हजुर।
हजुरको काम भइहाल्छ, जसरी काम गरिदिन्छु म। ल हजुर ढुक्क भएर बस्नु होला है।
हस् हजुर, नमस्कार हजुर, नमस्कार।
ए हो, हाम्रै छिमेकी हो। अब छिमेकीमा बस्न गाह्रो भइसक्यो, पावर सावर लगाएर छुटा होला नि। ल ल
ल ल यस्तो ए डाक्टर के आमा? होइन होइन, झुक्किएछु। कहाँ डाक्टर के आमा हुनु, डाकाकी आमा नि। छ्या, गाउँ समाजै गनाएर बसेछौ है।
हो, यस्तो मान्छेहरू त समाजमा बस्नै हुँदैन। जाँदा हुन्छ यो समाजबाट। छोराले समाजै गनाइसक्यो, आमा यहाँ झाडु लाएर बसिरह।
हो हो, समाजबाट बसाइ सरी सरी भनिदिएको छौ है।
हो, भनिदिएका छौँ, गाउँ छोड्नु पर्यो। तिम्रा छोराले गर्दा हाम्रा छोराछोरी पनि बिग्रिने हुन्।
हाम्रो गाउँ समाजमा छोराछोरी छन्, महिला दिदी बहिनी छन्, गाउँ छोड्नु पर्यो भनिदिएका छौँ है हामीले।
हो, ल ल जाऊ।
यस्तो छोरोलाई जन्माउनु भन्दा त बरु कोखै बाजु भए भए हुन्थ्यो है। ल ल जाउँ, यस्तोसँग बसेर कहिले उँभो लाग्ने।
हेर्नु बाबु, तिमीलाई डक्टर बनाउँछु भनेर हामीले कति मिहिनेत गरेका थियौँ। यस्तो लागु अवस्था प्रेममा फस्छ भन्ने हामीलाई थाहा पनि थिएन। तिमीलाई के को कमी थियो छोरा, तिमीले यसो गर्नु पुग्यो?
आज गयो भने भोलि फर्केर आयो भने, आज गयो भोलि छुटेर आयो भने केटाहरू सब के बताउनु, रुँदै भन्दैमा हुन्छ, मरेको छैन।
तिमीलाई अब हेर्दा यहाँ तिमीलाई समय बिग्रिरहेको छ यहाँ। यहाँ पढेर
आमा बढी नरुनु रे, नाटक नमर्नु रे।
के गरिस् छोरा तैँले यस्तो? गाउँ समाजमा हिँड्ने बाटो छैन, देउरानी जेठानी सबैले कुरा काटिरहेछन्। के गरिस् तैँले? गाउँ समाजमा मुखै देखाउने बाटो रहेन, डाक्टर बनाउने सपना थियो, के गरिस् तैँले यस्तो? तिलहरी दियो त्यो खोइ?
तिमीले त बसेको छ भने तिमीले कहाँ ल्याएको? ए तिमीले कहाँ हाल्छौ तैँले? है ए छोरो, तिमीले कहाँ हाल्छौ तैँले? भन्न भने ए भन्न कहाँ हाल्छौ तैँले? सुन्दैन है? तिमीले कहाँ हाल्छौ? हेर छिटो, तिमीले लिएर जिउनु भइगयो होइन।
होइन, के गरेको होइन?
ओहो, बर्बादै भएछ। के भयो के भयो? हेलो हेलो, जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय हो। म 2 नम्बर वडाको वडा अध्यक्ष बोलेको हजुर। हाम्रो यो वडा कार्यालय नजिकै ठुलो दुर्घटना भयो हजुर, छिटो आउनु पर्यो, छिटो आउनु पर्यो हजुर। हस्
यसकै छोराले मार्यो होला नि, यो गजेडी छ कि यसकै छोराले मारेको हो, यसकै छोराले मारेको हो क्या, यसकै छोरा गजेडी छ।
हजुर, बर्बादै भयो।
यो त सोझो मान्छे छ, यसकै छोराले मार्यो।
आमालाई त छोडेन, त्यसलाई मैले कहाँ छोड्छु अब? कहाँ गयो रोइला?
के भयो?
अस्तिको मेरो हिसाबले, अस्तिको हिसाबले मेरो मलाई तैँले फसाइन।
के को दिन्न, दिन्न, के को दिन्न, म दिन्न, के को दिन्न, छोड दिन्न, के गर्छ?
मेरो आमालाई तपाईँले भने त्यो कोष मेरो लागि।
ए छोड, के गर्छ त? के गर्छ?
तँलाई तेरो ज्यानको माया छ कि नै?
के गर्छ?
तँलाई तेरो माया ज्यानको ए
यसले मलाई फसाउँछ।
उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, मित्र हुन सक्दैन, यो विष हो। आजको एकछिनको मजाको लागि लिएको एउटा चुरोट, एउटा गोली, एक सुईले भोलिको नतिजा आँसु, पीडा र पश्चाताप मात्र छोड्दछ। बाँकी हाम्रा सबै खुसी, आँसु, उमङ्गहरू खोसेर लैजान्छ। प्रिय युवा भाइ बहिनीहरू, मेरो व्यक्तिगत
लागु औषधमा किसिमको शक्ति छैन जसले तपाईहरूको भविष्य बनाउन सकोस्।
कुनै पनि सुन्दर
त्यसलाई प्रिय यो
व्यक्तिगत निवेदन,
लागु औषधमा कुनै पनि किसिमको शक्ति छैन जसले तपाईहरूको सुन्दर भविष्य बनाउन सकोस्, जसले त्यसलाई नकार्न सक्दछ।
कुनै वास्तवमा त्यो नै शक्ति हो, त्यही सत्य पनि हो। आदरणीय अभिभावकज्यूहरू,
आफ्ना नानी बाबुहरूलाई माया मात्र होइन, उनीहरूलाई
उनीहरूलाई सत्मार्गमा प्रेरित गर्नुहोस्, आफ्नो
अमूल्य समय दिनुहोस्, उनीहरूमाथि व्यक्तिगत रूपले सूक्ष्म निगरानी पनि गर्नुहोस्,
गलत सङ्गतबाट जोगाउनुहोस्, खुलेर संवाद गर्ने वातावरण परिवारभित्र
बनाउनुहोस्। आदरणीय व्यक्तित्वहरू, हामीले आफ्नो तह तब्काबाट
लागु औषधबाट बच्न एवं बचाउने सहयोगी हात बनौँ,
कसैलाई पनि कुनै पनि हालतमा कुलतमा नफस्न प्रेरित लागु औषधजन्य कसुरहरूमा भन्सुर तथा सानो कम्प्रोमाइजले
गरौँ। फेरि अर्को भयानक दुर्घटना निम्त्याउन सक्दछ। त्यसकारण यसमा शून्य सहनशीलताको सिद्धान्त पालना गरौँ, यसलाई सामाजिक रूपमै बहिष्कार गरौँ। आजको यस
सडक नाटक मनोरञ्जनका लागि नभई सामाजिक चेतनाको आवाज हो। आउनुहोस्, लागु औषध छोडौँ, सुन्दर जीवनलाई रोजौँ, सुन्दर जीवनलाई रोजौँ। यही यो अर्को।
सुखले जित्छ जिन्दगी उसको जो जिन्दगी जितेर हाँस्दछ, उनै हुन्छ सफल सर्वदा जो मुस्कुराएर बाँच्दछ। र त तपाईँको मुस्कानका खातिर हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक सदैव हाजिर छ। दाँत निकाल्ने, कृत्रिम दाँत हाल्ने, दाँतको एक्सरे गर्ने, दाँत सफा गर्ने र टल्काउने, साथै दाँत र गिजा सम्बन्धी सम्पूर्ण उपचार। विस्तृत जानकारीका लागि हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी। फोन नम्बर 9848442914। मुस्कानमा अडिएको छ तपाईँको सफलता र तपाईँको सफलताको साक्षी हुन हामी सदैव तयार छौँ। हिमालयन गौरी शङ्कर डेन्टल क्लिनिक, अस्पताल लाइन, धनगढी।